नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रविराज थापा। उहाँ पूर्वअतिरिक्त प्रहरी महानिरीक्षक हुनुहुन्छ, सशस्त्र प्रहरी प्राज्ञिक व्यक्ति, सामाजिक सञ्जालमा पनि निकै सक्रिय हुनुहुन्छ, क्रियाशील भूमिका निर्वाह गरेको म देख्छु। उहाँसँग आज म समग्रमा प्राज्ञिक विषयलाई नै उठान गर्नेछु। अति संवेदनशील र सुरक्षा संयन्त्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका, नेतृत्वदायी भूमिका निर्वाह गरेका मानिसहरूले आफ्नो सेवाका अवधिमा अर्थात् जीवनका विभिन्न कालखण्डमा बेहोर्नु परेका गतिविधिहरू, त्यसलाई बायोग्राफी, अटोबायोग्राफी यी विविध ढङ्गले पुस्तकको रूपमा सार्वजनिक गर्नु हुने कि नहुने, त्यो पुस्तक जसरी सार्वजनिक हुन्छ त्यसले कतिपय विषयहरू अर्थपूर्ण ढङ्गले समाजमा ए यस्तो पनि भएको रहेछ है भनेर इङ्गित गर्छ। अनि ती जो विषय उठान हुन्छ त्यो सरोकारवाला यदि कानुनी रहेछ भने ती ऐन कानुन संविधान अनुसार ती जसरी विषय उठ्ने गर्छन् तिनीहरूलाई कारवाही हुने कि नहुने, कसले कहाँ के दबाब दिएको थियो, कुन ऐन अन्तर्गत त्यो काम सरोकारवालाले गर्यो या अर्कोले किन दबाब दियो, त्यसको जिम्मेवारी जवाबदेहिता कसरी प्रस्तुत हुने। आज म समग्रमा उहाँसँग पुस्तक उपरका बायोग्राफी र अटोबायोग्राफी उपरका संवेदनशील र सुरक्षा संयन्त्रका जिम्मेवार मानिसहरूका पुस्तकका बारेमा चर्चा गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, नमस्कार हजुर।
जिम्मेवार व्यक्ति मानिसले के ठान्छन् भने प्रहरी भनेको बन्दुक पड्काउने, डाङडुङ गर्ने, मान्छे ठोक्ने, केही बुझ्दैन। सेना प्रहरीका बारेमा मान्छेहरूको धारणा कतिपयको यस्तो बुझाइ छ। तर तपाईँलाई म यसकारण श्रद्धा गर्छु, तपाईँ प्राज्ञिक गतिविधिमा पनि संलग्न हुनुहुन्छ, पढ्नुहुन्छ, लेख्नुहुन्छ, समाजलाई काहीँ न काहीँ एउटा सन्देश दिने प्रयत्न गर्नुहुन्छ। तपाईँको सामाजिक सञ्जालको म यसो निरन्तर अनुगमन पनि गर्छु। सवाल कहाँबाट प्रारम्भ गर्न खोजेको मैले भने, सुरक्षा संयन्त्रका प्रमुख, उपप्रमुख या त्यसका जिम्मेवार व्यक्तिहरू, एक समयका जिम्मेवार या वर्तमानमा जिम्मेवार र अति संवेदनशील क्षेत्रमा कार्यरत व्यक्तिहरूले बायोग्राफी, अटोबायोग्राफी या आफ्नो जीवनमा आफूले बेहोरेका भोगेका तिता मिठा पक्षहरूलाई पुस्तकको रूपमा सार्वजनिक गरेर त्यसलाई कतिपयले हुन त यो प्राज्ञिक कुरा पनि हो, कतिपयले यो चाहिँ व्यापार व्यवसाय आय आर्जनको बेस बनाउन खोज्या हो पनि भन्छन्। सार्वजनिक गर्नु हुने कि नहुने तपाईँको दृष्टिकोण सुन्नु न। मैले यहीँबाट सुरु गरेँ, तत्पश्चात म विविध विषय उठान गर्छु। कृपया
समस्या के भयो भने तपाईँको नेपालमा कस्तो भयो भने, म पुलिस भएको हुनाले म 40 वर्ष पुलिस भएँ। अब मैले बन्दुक मात्रै बोक्नुपर्छ, किताब बोक्न हुने कि नहुने? यसले किताब बोक्यो भने त गल्ती भयो भने त्यस्तो मानसिकता चाहिँ अलिकति कसले पढ्नुपर्ने, कसले नपढ्नुपर्ने, कसले राजनीति गर्ने, कसले कसलाई भन्न पाउने, कसले के भन्न नपाउने, यस्तो खालको अरू कुरा त हामी दलित सलित भन्नेमा त धेरै अगाडि जान्छौँ। यो पढ्ने प्राज्ञिक कुरामा पनि प्र्याक्टिसै छैन। अनि म जहिले पनि साथीको घरमा गएँ भने यसो हेर्छु, दराजभरि red label, black label, blue label के खाने भन्छ। यसो हेर्दा किताब देखिँदैन। विदेशमा गयो भने तपाईँ पहिले उसले किताबै किताब पहिला हुन्छ, किताबको कुरा गर्छ। हामी खानेमा यस्तो कुरामा अनिखेरि बसेपछि तपाईँ घरमा जानुभयो भने तास, सबै बच्चाले तास खेल्न जाने होला, पप्लु टिक्लु के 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 सबैलाई थाहा छ। यो पढ्ने संस्कार नभएको हुनाले तपाईँको के छ भन्दाखेरि पढ्ने लेख्न हुन्न भन्ने खालको त त्यो पुरानो मकैको खेती लेख्दाखेरि बिचरा एकजना मर्नु भएको थियो, छुनेको छुनेकै। त्यो संस्कार अहिले अब अरूलाई त स्वतन्त्र भयो होला, यो युनिफर्म लाउने अथवा हिजो जागिर खाएर पेन्सन भएकोहरूले गर्न हुन्न भन्ने खालको त्यो संस्कार कसरी आयो? त्यस्तो भेरी भेरी डिफिकल्ट कुरा। त्यसै गरी तपाईँले किताबको कुरा गर्नुभएछ, मैले पटापट किताब खोज्दाखेरि अब थुप्रै भारी नै थियो दुई चारवटा।
इन्टरनेसनल प्र्याक्टिस के छ? इन्टरनेसनल प्र्याक्टिस
त्यसरी तपाईँलाई भन्छु, यो भर्खरै कोमी भन्ने जेम्स कोमी है, यसलाई यसको बारेमा थाहा छ होला तपाईँलाई।
कमै अमेरिकी
अस्ति यिनले अनुसन्धान गर्दाखेरि रसियन इस्यु भयो भन्दाखेरि यो यसको 10 वर्षको यिनीहरूको जागिर हुन्छ एटर्नीको अमेरिकामा।
यिनलाई जाहिरै खाइदिए।
डोनाल्ड
त्यसको डोनाल्ड ट्रम्पले त्यसको बारेमा यसले लेखेको यति राम्रो लेखेका छन्। यो ट्रम्प भन्ने मान्छे कस्तो भन्दाखेरि यसमा लेखेको छ, अब माफियामा कोसा नोस्ट्रा भन्छ, our brothers, big brothers, blood brothers भन्छ। त्यो आफ्नो ग्याङ हुन्छ, आफ्नो दाइ भाइ छोरालाई पनि उसले त्यो टिमलाई मार्न खोज्यो, केही अप्ठ्यारो पऱ्यो भने मार्न सक्छ। उसले चाहिँ के भन्यो राष्ट्रपतिले, तिमी त मेरो आफ्नै मान्छे हौ, त्यो रसियन चाहिँ कुरा मिलाऊ भन्यो। त्यो नगर्दाखेरि उसको जाहिर गर
डोनाल्ड ट्रम्पले त्यसो भने कोमेले मानेन, फलत उनको जागिर गयो।
मानेन। त्यो कुरा किताब यसमा लेखेको छ। ऊ चाहिँ अहिले नै हुँदा हुँदै यत्रो किताब लेखेर मैले पढिसिद्धाएँ, यति इन्ट्रेस्टिङ कुरा छ। त्यस्तो ठाउँमा पनि यो नेताहरूले कसरी युज गर्छन् कर्मचारीलाई, पुलिसहरूलाई कसरी प्रयोग गर्न खोज्छन् भन्ने कुरा स्पष्ट यसमा लेखेको
संविधान ऐन कानुनले वर्जित गरेको कुरा राष्ट्र प्रमुख, सरकार प्रमुख या सम्बन्धित कतिपय पक्षले दबाब दिएको कुरा त्यो कोमेले सार्वजनिक गरेका छ त्यहाँ?
छ, यसमा लेखेको छ है, तपाईँले लेखेको छ। तर यो लेखेको आधारमा राष्ट्रपतिलाई कार्यवाही भएको छैन। ट्रम्प त अहिले पनि राष्ट्रपति नै छन्। अब तपाईँको रमेश खरेलमा जाउँ। रमेश खरेलले एकपटक गृहमन्त्री वामदेव गौतम, आइजिपी सबैको वरिपरि पुलिस क्लबमा सुटकेस लिएर घर घर नजानु होला, प्लिज कृपया गरेर प्रमोसनलाई नजानु भन्नुभयो। उहाँलाई कार्यवाही भयो। भनेपछि तपाईँको युनिफर्म लगाएर बेला लेख्ने त अवस्था कहाँ चान्सै छैन। अब युनिफर्म लेखेर अब रिटायर भएपछि मेरो चाहिँ रेमिनिसेन्स आफ्नो संस्मरण लेख्छु भन्दाखेरि, ए तैँले संस्मरण लेखेँ तेरो पेन्सन काटिदिन्छु भनेर अस्ति बिरारीजीले तपाईँको यहीँ तपाईँ चाहिँ भन्नुभयो। नेताहरू 6 चोटि 7 चोटि पनि मन्त्री हुन्छ, म त मर्दैन कहिले पनि। फौजीहरू एकचोटि गएपछि त सिद्धियो। त्यसपछि गल्ती त जाहिर खाँदाखेरि गल्ती गर्नलाई त माथि जानै पाइँदैन। रविराज थापा, राजेन्द्र बहादुर सिंह कति कति त अब खरेल, रमेश खरेल पनि यसले त माथि गयो भने त गोलमाल गर्छ भने जस्तो गर्दैन भनेपछि त पहिलाबाटै काटिन्छ। यहाँ त जाहिर खाइसकेपछि काटियो। अहिलेको यहाँ नेपालको अवस्थामा त के छ भने तपाईँ जानै सक्नुहुन्न त्यहाँ। त्यसले गर्दा त अहिले जति तपाईँले मैले अस्ति धेरै एक दुईजना हाम्रो पुरानो आइजी साहबहरूको र एआई साहबसँग बस्ने मौका पऱ्यो। उहाँले तैँले किन किताब, उहाँले लेखेको किताबको बारेमा कुरा गर्नुभयो। मैले भने भाइ यो त तिमी पनि लेख। अहिलेसम्म जम्मा 6वटा किताब पुलिसहरूले लेखाएर छन्। यो पहिला पूर्णसिंह खवासले लेखे, त्यो मैले पढ्न खोजेको आउट अफ प्रिन्ट कता गयो कता गयो है।
कस कसले? ए सुरुको चाहिँ पूर्णसिंह खवास,
खवास जीवी याक्थुम्बाको छ, उहाँको परिवारले चाहिँ उहाँको संस्मरण लेखाएको छ, त्यो उहाँकै प्रशस्ति मात्रै छ, त्यसमा केही उ छैन। त्यसपछि डिबी लामाले लेख्नुभयो, उहाँले पनि आफूलाई मलाई यसरी पेल्यो भनेर जसले उहाँलाई पछि आइजी साहब हुने बेलासम्म फेभर गर्दै गर्दै आइजी बनायो। त्यसपछि त्यो कार्यवाही भयो भरत गुरुसँग। त्यसपछि सरकारलाई गाली गर्ने भए केही पनि गरेको छैन। उहाँले आफूले के गल्ती गर्नु उहाँले अब त्यसो अहिले भर्खर तपाईँले भन्नुभयो बायोग्राफी, अटोबायोग्राफी। अटोबायोग्राफी किन लेख्ने भन्दा त मेरो अटोबायोग्राफी मैले के के भोगेँ त्यो लेख्ने हो नि। अब त्यो मैले चाहिँ मेरो बारेमा नलेखे कसको बारेमा लेख्ने? अब मलाई लेख्दाखेरि के हुन्छ भन्दाखेरि मैले प्रशंसा गरेको राम्रो राम्रो कुरा अलिअलि लेख्छु होला, अनि मलाई जसले जसले बेसखन घोजेको छु त्यो बारेमा लेख्छु होला नि, होइन? त्यो घोजेको मान्छेले अब प्रतिवाद तपाईँले अब भोलि अरू आउला, अरू शरदसिंह भण्डारी, दीपक बोहरा अथवा वामदेव गौतमको कुरा आउँछ नि यसमा, उहाँहरूले फेरि लेख्नुहोस् न, तपाईँ पनि किताब लेख्नुहोस्, यो त यस्तो होइन। तर उहाँले गल्ती गरेर चाहिँ लेख्न सक्नुहुन्न, किनकि घुस खाने गोलमाल गर्नेले किताब लेख्न सक्दैन, किन भोलि त्यो लेखे त भोलि बाहिर निस्किन्छ झन् धेरै।
मनोबलै छैन त्यो तहको पनि।
त्यो कुरा नलेख्दै आउने भन्ने भए लेखेको हुनाले यसले किन लेख्यो, अब भोलिदेखि यस्तो लेख्नेलाई कसरी रोक्ने भन्दाखेरि अहिले नै हल्ला गर्नु परेपछि राम्रो हुन्छ। त्यसले गर्दाखेरि नर शमशेरले लेख्नु भएको छ, उहाँले पनि आफ्नो पालामा के भनेर लेख्नु भएको छ। मैले त सबै यो कर्मचारीहरूलाई, पुलिसहरूलाई त बढी लेख्नु पर्यो, खाएको पनि लेख्नु पऱ्यो। तपाईँले अब भन्नुभयो यो कल्चर, खाने खुवाउने कल्चर त जो बिडारीजीको कुरा आयो, मैले यसो यसो सोधेँ, उहाँले कसरी यस्तो कुरा गर्नुभयो भनेर त उहाँ आफै पनि सुमारीको सुमारी कसको कसरी आउनु भएको छ, उहाँ आफू पनि जनताले भोट हालेर आएको होइन रहेछ। अब कसैले कसैलाई बोक्नको लागि, बोल्नको लागि त्यो हायर गर्ने, किनभने जो मान्छेको बारेमा लेखाएको छ त्यो बोल्दैन, उसको वरिपरि गएर हल्ला गर्छन्। अच्युत खरेललाई जसले जसलाई टोकेको छ तिनीहरूले बोलेकै छैन। बोल्नु पर्ने त उहाँहरूले प्रेस विज्ञप्ति दिएर खण्डन गर्नु पर्यो। दीपक बोहराजीले यो मैले गरेको छैन भन्न सक्नु पर्यो, सरसिंह भण्डारीले यो गरेको छैन भन्न सक्नु पर्यो, वामदेवजीले यो त मैले खाएकै छैन, मैले कहाँ गरेको हो भन्न सक्नु पर्यो। त्यो कसैले बोलेको छैन। हेर्नुहोस्, पुलिसले एउटाले किताब लेख्यो, बरु पुलिसभित्रैकाले बढी हल्ला गरेको छ, किन लेख्या होला, कसो गरे होला।
कटुवालजीले लेख्नुभयो, उहाँले आफ्नो परिवारको अलिकति लेख्नु भएको छ, एउटा दुईवटा घटना लेख्नु भएको छ। यो हाम्रो प्याटर्नै कस्तो छ नेपालको किताब लेख्ने, एउटा दुईवटा घटना राख्यो अनि आफ्नो परिवार राख्यो, अनि
आफ्नो प्रशंसा, आत्मप्रशंसा,
किन हामी विदेशी अन्तर्राष्ट्रिय क्षेत्रको त्यो इस्युमा त लेख्ने हुनै छैन, किन किताब पढ्ने बानी पनि कम छैन, अध्ययनै छैन।
अध्ययनको अभाव, ज्ञानको अभाव।
10वटा किताब पढ्नु भने तपाईँले अलिकति केही भन्न सक्नुहोला। त्यसले गर्दा हेर्नुहोस्, मैले देखाएँ तपाईँलाई।
तपाईँले यो पुस्तक जो आफ्नो अगाडि राख्नु भएको छ, यो के देखाउन खोज्नु?
अब नटवर सिंह भन्ने यो पनि उताका ठकुरी हुन् है, ऊ राजाका सन्तान रहेछन्। यिनले one life is not enough भनेर यिनीहरू आफ्नो जीवन वृत्तान्त, पोलिटिक्स, यो तल माथि कसरी उसलाई सोनिया गान्धीले सँग उसको रिलेसन सबै लेखाएको छ। यो कुरा मान्छेले एकदम नर्मली लिन्छ,
कङ्ग्रेसको, भारतीय कङ्ग्रेसको महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्नु
होइन। अब यो भयो। अब नेपालमा हेर्नुहोस्, विमान विद्रोह भन्ने कुरा लेख्यो, यो पनि एउटा कन्फेसनै हो। तपाईँले घुस खाएको कन्फेसन गर्नुभयो।
दुर्गा सुवेदी, जसमा काङ्ग्रेसमा निरन्तर जीवन निर्वाह गरे, सुशीला कार्कीको पति पनि उहाँ पूर्व प्रधान न्यायाधीश,
अब यस, अब यो कुरो चाहिँ प्रशंसित हुन्छ। अच्युत खरेलले फलानाले फलानाले घुस खाएको भने चाहिँ त्यो चाहिँ क्रिटिसाइज हुन्छ। अब यो त सेल्फ कन्फेसन भएपछि त झन् कारवाही पो त हुनुपर्ने होला। I am a terrorist, I am a hijacker भनेको वाह कस्तो राम्रो लेख्नुभयो भन्नुहुन्छ हामीले। हाम्रो सोच्ने तरिका। त्यसै मेरो भनाइ के भने तपाईँले अस्ति साथीहरूले भन्दाखेरि किताब पढ्दाखेरि न्यायाधीश भएर पढ्नुहुन्न, don't be judgemental. उहाँले के लेख्नु भएको छ, ठिक छ बेठिक छ के छ, यस्तो किताब त पढेको पढेकै गरेर तपाईँको दिनै जिन्दगी नै जान्छ, तै पनि सिद्धिँदैन किताब। अब एउटा एउटा किताब समातेको छ, त्यसलाई चाहिँ हल्ला गरेर देशै हल्लाउने गरेर त्यसलाई के भन्छ, कप अफ चियामा चाहिँ आउने आदि भन्छ नि तपाईँको, यो स्ट्रम हेरेर कप अफ टी भन्छ नि। यस्तो खालको संस्कार हामीले डेभलप गर्नुहुन्न। उहाँले लेख्नुभयो, उहाँले आफ्नो भन्नुपर्ने कुरा सब भन्नुभयो, सबैले पढे, पढ्नु मन लाग्ने पढे। मैले त कति मान्छे यस्तो देखेँ सिँगै किताबै पढेको हुँदैन। अब मान्छे त अहिले यति धेरै किताब आउँछ कि तपाईँको एउटा किताब पढ्न 5 दिन 6 दिन लाग्छ। मैले विवेक जसबको किताब पढेँ, कटुवाल जसबको पढेँ, अर्को चिफ साहबको पढेँ, यो पढेँ भन्दाखेरि उहाँले आफ्नो कुरा लेख्नुभयो, त्यो पढे सिद्धियो। ए उहाँले यस्तो लेख्नु भएको छ। त्यो पढ्ने एउटा किताब पढ्ने भने तपाईँको यो संसदमा बहस गर्ने त होइन नि। अब यो किताबले त बहसै निकाल्यो बेसकन। ठुल्ठुला मान्छेले ठिक बेठिक के भने यसलाई पनि भन्नु पऱ्यो ठिक बेठिक। यस्तो त कतिवटा छ कतिवटा छ हेर्नुहोस्। अब साँच्चीकै कारवाहीको गर्ने कुरा हो भने त यो रजगज हरिबहादुर थापाजीले लेख्नुभयो, उहाँले यति धेरै कुरा खोल्नु भएको छ, त्यो चोर समातेर खोइ त सरकार त टाढो भएर त्यसको पछि लाग्नु पऱ्यो त, त्यो पनि इन्ट्रेस्ट छैन। भने सुरक्षा निकायलाई मात्रै किन यसरी टार्गेट भइरहेछ अहिले? हरेक कुरा सुरक्षामा भएको छ। के कहिले सैनिकको कुरा आउँछ, कहिले पुलिसको कुरा आउँछ, अनि फेरि विदेशको पनि। किन भन्दाखेरि विदेशको सबभन्दा ठुलो इन्ट्रेस्टै सुरक्षा हो। नेपालमा सुरक्षा भत्कायो भने अरू केही बाँकी नै छैन। अब आर्मीको त्यो भारतमा भाग लिने र चाइनामा भाग लिने कुरामा छ। अनिखेरि अब मैले हाम्रै पालामा सिभिक कन्ट्रोल अफ मिलिट्री भनेर बेस गर्न भयो। हिजो एउटा मेरो विद्यार्थी आउनुभएको थियो, उहाँले थेसिस लेख्दै हुनुहुँदैछ, मसँग अलिकति अन्तर्वार्ता लिनुभएको थियो। नेपालमा यो मिलिट्री र यो सुरक्षा निकाय सिभिलको कन्ट्रोलमा छ कि छैन, यो आइजी एआइजी सबै खाएर त्यस्तो टेन्डर नोटिस गराउँछन्। आइजी एआइजीको फुली लाउँदाखेरि अदालतले फुली लगाइदिन्छ, किन सिस्टम छैन। त्यो सिस्टमै नभए हुनाले अब कति मान्छे एक तिनवटा जति मैले अस्ति कुरा गरेँ, जति पुलिसको सिस्टम बिग्रेको छ त्यो आइजी एआइजी बनाउनेमै सिस्टम बिगारेको छ नि, त्यो तल त्यसै गइहाल्छ। त्यो सिस्टम तयार भएपछि सिपाहीसम्म ठिक भइहाल्छ नि।
माथिबाटै बिग्रँदै बिग्रँदै,
कुस्ती नै त्यहीँ भइरहेको छ। कुस्ती कसले खेलाइरहेको छ भन्दाखेरि त को हो प्लेयर भन्नुहोस् त? पुलिसको प्लेयरै भएको छैन, पुलिसको त अरू प्लेयर छन् पुलिसमाथि। सङ्गठनमाथि त्यसरी खेल्न भएको त 90-46 सालको रत्न शमशेरलाई फालेको बेलादेखि सुरु भएको हो। अब यत्रो वर्ष
अर्थात् परिवर्तन प्रारम्भ जब भयो तत्पश्चात यो कामलाई प्रहरीलाई छताछुल्ल पार्ने अथवा सुरक्षा संयन्त्रलाई कमजोर पार्ने काम प्रारम्भ भयो।
यो सिस्टम के छ भने तपाईँको वान पार्टी सिस्टममा त सजिलो छ सबैलाई। अब कम्युनिस्टमा अहिले सजिलो छ पुलिस, इन्डियामा पुलिस गाह्रो होला। मल्टी पार्टी सिस्टम पुलिस त जज आफ्नो ठिक ठाउँमा बसेपछि मात्रै त्यसले गर्छ। र डेमोक्रेसी सबैभन्दा चाहिने नै एउटा इम्पार्सियल पुलिस हो, ल इन्फोर्समेन्ट, यो क्रिमिनल जस्टिस सिस्टम हो, होइन? अब कम्युनिस्ट कन्ट्रीमा चाहिएन तपाईँको, चाहिन्छ र?
तपाईँले जुन यहाँ अहिले पुस्तक यो मेरा सामुन्ने तपाईँ र मेरो बिचमा जो राखिरहनु भएको छ, यो पुस्तकको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् त।
गल्ती भएछ।
यो के किन के प्रयोजन, के विषयलाई तपाईँले उठान गर्नुहुन्छ, पुस्तकको सान्दर्भिकता यहाँ जो देखाउन खोजिरहनु भएको छ यसको बारेमा क्लियर गरिदिनुहोस्। त्यसपछि म यस पुस्तकसँग सम्बन्धित विषयहरू उठान गर्छु क्रमशः कृपया।
पुस्तकको सुरुमै के भयो भन्दाखेरि यो I think it's a pattern तपाईँको लेख्दाखेरि हाम्रो कटुवाल जसको किताब यसमा पनि एउटा एक्साइटिङ घटनालाई ठ्याक्क राखिएको छ। यसमा दुनै छ होइन, हाम्रो कटुवाल जसकोमा के छ, प्रचण्डजीको उसमा छ भनेपछि त्यसरी त्यो प्याटर्न चाहिँ अब एउटै उसले लेखायो हुनाले यो घोस्ट राइटिङमा भन्दाखेरि त्यो होला। त्यसपछि उहाँको आफ्नो कसरी इतिहासमा पुगेँ, एउटा पावरमा पुगेँ भन्ने अलिकति उ छ। त्यसपछि अब आर्मीको त भन्दाखेरि पुलिसको त धेरै फिल्ड हुन्छ, लेखेर लेखी साध्य हुँदैन 30 वर्ष काम गर्दाखेरि। तर उहाँले आफू इन्चार्ज हुँदाखेरि जुन जुन काम गर्नुभएको थियो त्यो कुरा चाहिँ राम्रोसँग लेख्नु भएको छ। जस्तो चितवनको कुरा भयो, त्यो गुन्डालाई ठिक पार्ने भयो, अथवा भैरवामा खरेको कुरामा होइन
खरेलको प्रसङ्गको कुरा, त्यो विषय म उठान गर्छु कि जुन यो पुस्तक तपाईँका सामुन्ने छ, यो पुस्तकको बारेमा अलिक प्रश्न के देखाउन खोजिरहनु भएको छ तपाईँ?
अरू अरू अब मैले यो तपाईँलाई अमेरिकाको बारेमा भने होइन, यो चाहिँ खाकी सेरो भने यो चाहिँ तपाईँको सेकेन्ड म्यान, यो चाहिँ तपाईँको जियाउल हकको सेकेन्ड म्यान हो।
जेम्स कोमे
ऊ चाहिँ सेकेन्ड म्यान रिटायर भयो। उसले जियाउल हक कस्तो थियो, त्यो पाकिस्तानमा के भएको थियो, कसले के गरेको थियो, त्यो सबै कुरा लेखाएको छ। यति राम्रो तस्बिरसहितको छ है। अब आर्मीको चिफ हुनुपर्ने मान्छे नभएको उसले लेखेर यो तपाईँको पाकिस्तान त केही भएन, लेख्न पाइँदो रहेछ। अब यो तपाईँको यो इन्डियाको जनरल सिन्हा भन्ने पहिला एम्बेसडर भएर 46 सालमा यहाँ आउनुभएको थियो। उहाँ पनि चिफ हुनुपर्ने मान्छे वैद्य भन्ने उहाँलाई चाहिँ अर्को सुपर सेट गरेर भनेर उहाँले यसमा लेख्नु भएको छ, मलाई यो पोलिटिसाइज गरेर मेरो चाहिँ पोजिसनबाट खतम पारे। अब जसरी अच्युत खरेलको किताबमा तपाईँको राजाले यसो गरे, राजदूत हुन दिएनन्, अथवा गिरिजा राम्रो थियो, गोविन्दराज राम्रो थियो, त्यो पनि I don't agree that much होइन।
उहाँले प्रशस्ति गाउनु भएको छ,
उहाँले प्रशस्ति गाउनु भएको छ, कसैले माथि ल्याउनु भएको छ, कसैले तल ल्याउनु भएको छ, त्यो कुरा।
त्यो आफ्नो इन्ट्रेस्टको विषय गरिहाल्छन्, स्वार्थले
तर उहाँले जुन देख्नुभयो, जुन भोग्नुभयो, त्यो उहाँले लेख्नुभयो, उहाँको पर्सेप्सन हो त्यो। त्यो कुरा I don't agree. किनभने गिरिजा प्रसाद अब धमिजा यो के हविजा सबजा कुरा गर्दाखेरि हामी नै फुस्किँदाखेरि धेरै हुँदाखेरि त he is not that hero, hero बनाउनु पर्ने मान्छे त होइन होइन।
लाउडा अनेक अनेक घटना छन्, अनेक घटना गिर्जाको
त्यसले उसले लेख्यो भनेपछि तपाईँको अब हिजो मात्रै उसको भएको थियो हाम्रो यिनलाई चाहिँ सोनिया गान्धीले कति पेलेन भनेर यसले लेखेका छन्। अनि हिजो फेरि यिनको चाहिँ तपाईँको अन्त्येष्टि गर्दाखेरि समेत पनि दिल्लीमा अन्त्येष्टि गर्न दिएनन् होइन। यस्ता यस्ता कुरा छन् भनेदेखि यो वर्थ फाइटिङ के को लागि फाइट गर्नुपर्छ भने यिनी त पहिला डिफेन्स सेक्रेटरी भएर यिनकै पालामा ओसामा बिन लादेनलाई यो पाकिस्तानमा चाहिँ मारिएको थियो। अब यो सबै संसारभरि लेख्नुहुन्छ। अब यहाँ एउटा मान्छेले 300 पेजमा चाहिँ यो भएको थियो, यसले यसले घुस खाएको थियो भन्दा उहाँले जानेर नजानेर यसरी पैसा त मैले पनि दिएको हो भन्छ। योले त म के हेर्छु भने पैसा नदिइकन बच्न सकिँदो रहेछ भनेर आइएसआरले कन्फेसन गरेको थियो। र त्यो कुरो अहिले पनि कसैले प्रतिवाद गर्न सक्छ?
नेपालमा के प्रमाणित भयो भने पैसा लेनदेन अथवा टेक एन्ड गिभ एन्ड take नभइकन प्राप्ति हुँदैन रहेछ भन्ने कुरा त्यो पुष्टि हुने ढङ्गले उहाँ प्रस्तुत हुनुहुन्छ।
यस, पुलिसलाई आइजी हुनु पऱ्यो, एआइजी हुनु पऱ्यो, पैसा खर्च गर्नुपर्छ, त्यसलाई पुलिस हुँदाखेरि कमाउनुपर्छ, कमाएर त्यो दिनुपर्छ, त्यो कुरा बाहिर हल्ला गर्न हुन्न। बेसिक प्रिन्सिपल त्यति मात्रै भयो नि।
त यही हिसाब एउटा विषय बताइदिनुहोस् त। मैले दुई विषय कुरा उठान गरेँ नि, एउटा अति संवेदनशील क्षेत्रमा काम गर्ने मानिस र सुरक्षा, चाहे त्यो रक्षासँग सेनासँग सम्बन्धित होस् या अर्को आन्तरिक गृह सुरक्षासँग सम्बन्धित प्रहरीको होस्, त्यसको प्रमुख या जिम्मेवार अथवा त्यहाँको गुप्त कुरा थाहा पाउने जो जिम्मेवार व्यक्ति हुन्छ त्यसले यस्ता वृत्तान्त आत्मवृत्तान्तहरू यस्ता लेख्दाखेरि नि पुस्तकको रूपमा सार्वजनिक गर्दा त्यो कुनै न कुनै संयन्त्र या निकायको अनुमति लिनुपर्ने कि नपर्ने, एक नलिकन गर्दाको परिणाम के हुन सक्छ, यसले समाजमा के सन्देश जान्छ, यो दुईटा कुरा अलिक क्लियर गरिदिनु त, तपाईँको दृष्टिकोण सुनाउ त।
यो परिणाम त तपाईँले यो पुलिसले किताब लेख्दा पर्मिसन लिनुपर्छ भन्ने कुरो मैले कहीँ पनि संसारमा नदेखेको कुरा भयो। मैले एक्सप्रेसन गर्दाखेरि म ढाक्रे भएको हुनाले अब मैले एक्सप्रेसन गर्न पाउने कि नपाउने, म ओहदामै बस्दा बस्दा गरेँ भने त त्यो केही होला, त्यसले इम्प्लिकेसन हुन्छ, किनभने मैले जे कुरा गर्छु त्यो कुरा मैले एक्टिभमा एक्टिभिटी गर्न सक्छु। मैले पुलिसको धेरै हल्ला गरे पनि अहिले वर्दी लाउने जो जो छन् आइजी साहब एआइजी साहब तिनीहरूले मान्नुपर्छ भन्ने छ र यहाँ त कसो भयो भने कसैको लागि एउटा इमेज हिजो घुस खाएको कुरा बल्ल बल्ल निकाल्न थाल्यो, भोलि सबैले निकाल्यो भने यो सोसाइटी कति करप्ट छ भने थाहा पाउलान्। त्यो त इन्टरनेसनल करप्सन इन्डेक्सले देखाइरहेको छ भन्नै पर्दैन नि, होइन? तपाईँको अब यो पप्पु यादवको ठेक्कादेखि लिएर तपाईँको सुमार्गीकोदेखि लिएर हामी पानामा पेपर्समा 7-7 जना नेपालीहरूको नाम निस्किनेदेखि लिएर त्यो सबै कुरा त छ।
यी समग्र तस्बिरले नेपालमा भ्रष्टहरूको रजाई छ, राजकाज छ, भ्रष्टहरू छन्, हाबी छन्, तिनै मान्छे छन्, कारबाही हुँदैन, यहाँका संयन्त्र सब काम नलाग्ने छन् भन्ने अर्थ लाग्छ।
अब त्यो कुरा त अरूले भन्दा त एकदम राम्रो भयो, भ्यालिड भयो, हवाईजहाजकै देखाएँ तपाईँलाई, त्यो पनि भ्यालिड भयो। हिजो लुगा लाउने मान्छेले चाहिँ यो लेख्न पाइन्न भन्ने नियम कहाँ छ? म त अझ लेख्नुपर्छ। अस्ति त्यही साथीलाई कुरा भन्दाखेरि तिमीले जे जे चित्त बुझेको लेख्नुपर्छ, अहिले लेख्न हुँदैन भन्ने को हो अथवा कुन कुराले छेकेको छ भन्नुहोस्। मलाई त्यो यहाँले भन्नुभयो वर्दीवालाले लेख्न पाइन्न भने त्यो नियम पढे जस्तो छैन मलाई।
मैले पाइन्न त भन्दिनँ, म लेख्न हुने कि नहुने अथवा अनुमति लिनुपर्ने कि नपर्ने भन्ने विषय एउटा बहसको विषय हुन सक्छ।
अनुमतिको राम्रो कुरा हो। अनुमति कसैले लिने? जसो अनुमति लिने त्यही बढी घुसिया छ। हिजो कस्ता थिए अहिले कहाँ छन्, त्यो कसरी भन्दाखेरि त्यही तरिकाले भएर भएका छन्, होइन? म त यो ठेकेदार, व्यापारी, नेता भनेर चाहिँ तपाईँ राम भरत मिलाप भने जस्तो अथवा पाउन आउने भने मैले पुलिसमै देखाएको छु धेरै। त्यो हामी ठाउँमा हुँदाखेरि ओहो रवि दाई भनेर अँगालो मार्न आउँछन्, ओहो राम्रो भरतै जस्तो हुन्छ। हामी फुस्क्यौँ, फेरि अर्को आउँछ, अर्कोले त्यसै गर्छ त्यो मान्छेले।
पावर ओरिएन्टेड हाम्रो सोसाइटी हो, एसियन ट्रेन्ड, त्यसमा नेपाल त झन् त्यो बढ्ता छ।
सक्सेसिभ त सक्सेसिभ छ। अब यो समाजमा तपाईँले कसले कसलाई के गर्न कुन परिमितले लिने? अस्ति तपाईँको ब्याङ्कक गएको मान्छे अमेरिका पुग्यो भने खै त के कार्यवाही गरेर देखा, भोलिदेखि चाहिँ अनि ठ्याक्कै रोकिन्छ, होइन? कुनै कानुन छ यो परिधि छ र अच्युत खरेललाई अब कार्यवाही गर्ने हो भने भोलिदेखि हामीले लेख्न डराउनु पऱ्यो, कटवाल जज साहबलाई गर्नु पऱ्यो अथवा हाम्रो विवेक जज साहबले गर्नु पऱ्यो। त्यो गरे भोलिपल्ट भयो भने त हामी पनि तर्सिन्छौँ, ए गर्न हुन्न, यो हल्लै गरे बेलामा लेख्न पाइन्छ पाइँदैन, पर्मिसन लिनुपर्छ भन्ने मात्रै कुराले त तपाईँको एउटा विचारको अभिव्यक्तिको स्वतन्त्रतालाई नै तैँले हिजो जागिर खाएको थिइस्, you're in pension, अस्ति बेडाइएले भन्नुभयो पेन्सन पाउँदैनस् भन्ने भन्नुभयो नि, यो पेन्सन त कसैको बाबुबाजेले दिएको होइन नि। हामीले 30 वर्ष अगाडि काम गरेको, त्यो बेलामा राम्रो काम गरेको पेन्सन पाएको, अब थर्काउनलाई बोल्न पाएँ भन्दैमा सांसद हो भन्दैमा उसले पेन्सन लिन पाइँदैन किताब लेख्यो भने भन्नुहुन्छ र? त्यसले गर्दाखेरि यहाँ तर्साउनलाई जसले जे भने पनि हुन्छ, तर गर्ने मान्छेले गर्नु पऱ्यो नि। त्यो लेख्ने किताब लेख्ने त संसारभरि सबभन्दा राम्रो कुरा हो नि,
एकदम ठिक।
भन्नुहोस् त।
यो एउटा स्वतन्त्रताको, एउटा मानिसको हक अधिकारको पनि विषय भयो।
हो त,
आफ्नो विवेक अथवा आफूले देखेको कुरा लेख्ने त्यो स्वतन्त्रता छँदैछ। त यहाँ विषय के आउँछ भने पुस्तकहरूमा जति कुराहरू लेखिएका हुन्छन्, किन उसले दाबीका साथ लेख्छ, जिम्मेवार व्यक्तिले दाबीका साथ लेख्छ, गैर जिम्मेवार मानिस पुस्तक लेख्ने सामर्थ्य राख्दैन, किन उसको त्यो क्षमता नै हुँदैन।
यस
पुस्तकहरू यस्ता यस्ता आएका छन् नेपाली बजारमा, फलाना जासुसी संयन्त्रले प्रयोग गरेको, फलाना जासुसी संयन्त्रका मानिससँग उठबस, फलाना प्रधानमन्त्री, मन्त्री, नेताजीहरू यहाँ यहाँ बस्थे, उता दिल्ली जाँदा यहाँ बस्थे, यहाँ जाँदा यो बस्थे, फलाना फलानाले परिचालन गरेको, फलाना अफिसर पनि त्यहाँ संलग्न छ है भनेर यसरी आएको छ। हाक्का हाकी म यो संयन्त्रसँग नजिक छु, यो देशको म खास मानिस हुँ, यस्तो दाबीका साथ आउँछ कुरा, पुस्तकहरूमा लेखिन्छ। यो देशमा कानुनी राज छ भने, ऐन कानुनले देश चलेको हो भने, डेमोक्रेसी हो भने, यहाँ कुनै त्यस्तो अङ्ग छ भने अब यी विषय उठ्छन् रमाइलोमा। उही फिल्म हेऱ्यो नि, फिल्ममा आउँछ एउटा हुन्छ, भिलेन हुन्छ, अनि त्यसपछि सकिन्छ, हा गरेर त्यो रमाइलो।
रमाइलो रमाइलो मात्र रमाइलो भयो।
त यो पुस्तकको के तुक हुन्छ कि यसको कारवाहीको प्रक्रिया पनि अघि बढ्नुपर्ने, या यो कुनै राज्य नै होइन, यो राज जस्तो नै भएन, यो यसै यसै लैबरीमा चल्ने हो, के भनेर बुझ्ने?
यो त दुईवटा मात्र कुरा, सिम्पल दुईवटा कुरा छ। यो जति कुरा लेखिया छ सरकारले त्यसलाई सिरियसली ल कार्यवाही गरेर एउटा दुईवटा देखाउनु पऱ्यो, त्यसपछि त्यो ठ्याक्कै रोकिन्छ कि चाहिँ यो भन्नै भएन। यो भन्नै पनि गरिराखेका छन्, चोरी पनि गरिरहेका छन्। मैले त्यसै तपाईँले चन्द्र चक्रव्यूह चन्द्रशेखर ल्याएँ, यिनले यो बिचरा यति राम्रोसँग किताब लेख्नु भएको छ, ब्याङ्कमा काम गर्नुहुँदैछ 23 वर्षमा उहाँले यति हन्डर खानुभयो, यति यिनीहरूलाई सिन्डिकेट, ब्याङ्कको सिन्डिकेटले यति दुःख दिएको छ, सबै कुरा लेखाएको छ। न ब्याङ्करवालाले अहिलेसम्म राष्ट्र ब्याङ्कले सुनेको छ, न राष्ट्र ब्याङ्कले त्यसलाई तराउनु खोजेको छ।
अब सुरक्षा निकायमा त्यही छ। तपाईँले यो अर्को हेर्नुहोस्, यो शाहवंशको शल्यक्रिया भन्ने यो हाम्रो कृष्ण अविरलले पहिला रक्तकुण्ड के के लेख्नुभयो, यो सबै सत्य झुटलाई छ्यासमिस गरेर उसको आफ्नो अब्जेक्टिभलाई, अब यो शाहवंश खराब, क्रिस्चियनिटी ठिक, यो थियो, उहाँ कतातिरबाट मोटिभ भइन्छ यस पैसा कमाउनलाई।
बिजनेस गर्यो, एउटा कुनै गरेको बच्चोले व्यापार गर्यो, गरी खाने बाटो निकाल्यो भनौँ,
This is another problem. यसलाई रोक्न त हामी विद्वत वर्गले रोक्नु पनि पऱ्यो। ए तैँले यस्तो फाल्तु त लेख्न पाइँदैन, इतिहास भने इतिहास हुन्छ, सत्य भने सत्य हुन्छ, कल्पना फिक्सन भने फिक्सन हुन्छ, फिक्सन रियालिटी यो सबैले छ्यासमिस गरेर त्यो एउटा रमाइलो बनाउन मिल्दैन, त्यसले हाम्रो इतिहास कल्चरलाई धक्का दिन्छ, त्यो पनि फेरि अनुशासन छैन। भनेपछि तपाईँको के छ भन्दाखेरि जसले यहाँ इन्ट्रेस्टेड र पावरफुल ग्रुपलाई अलिकति धक्का दिन्छ, यसले लेख्नुहुन्न, अब यो त सबभन्दा धेरै कुरा थाहा पाउनु त सुरक्षा, त्यसमा त पुलिसै हो नि। पुलिसले सबै लेख्न थाले। अहिले कोही मान्छेको यो सत्तामा बस्ने 10 वर्ष आयो होला, 5 वर्ष 2 वर्ष झर्न सक्छ, किन पिपल will know, मान्छेले थाहा पाउँछ नि को कस्तो रहेछ भनेर। पछि मैले पनि त्यति धेरै थाहा थिएन जब मैले यो किताब पढेँ, किन म पनि 30 वर्ष अजुत खराल साहबहरू यो 46 साल काण्ड हुँदा म त डिएसपी थिएँ, डन्डा लिएर सडक सडकमा त्यो 46 साल मैले आँखाले हेरेको छु। 36 सालको बेलामा म यही खटिया छु तपाईँको, त्यो आरएनसी काण्ड हुँदाखेरि म आफै उसमा ड्युटीमा थिएँ। भनेपछि हामीले पनि देखाएको छौँ। यो कुरा सबै बोल्यो भने त सबैको को कहाँ छन् भन्ने थाहा हुन्छ। र यस्तो खालको मान्छेहरूले, पेन्सन खाने मान्छेले किताब नलेखेदेखि हाम्रो गलत कुराहरू निस्किँदैन। यदि सबैले लेख्यो भने त भोलि हिजोको अहिलेको इमेज कसरी राख्ने?
सार्वजनिक हुन्छ। यी कतिपय मानिस त तपाईँहरूले आफै परिचालन गरेका मानिस पनि मन्त्री सन्त्री भयो होला नि,
तर एउटा राम्रो कुरा छ, र राम्रो मन्त्री त सबै नै मन्त्री भएको छ है।
तपाईँहरूले परिचालन गरेको सूचना लिने हो।
म तपाईँलाई एउटा जोक भन्छु, मैले कुनै विदेशीको कुरा भएको थियो, मैले के भने मैले उहाँहरूलाई 5चोटि सलाम कठालो समातेर अथवा नसमातेर हातखुट्टा च्यापेर राखेको छु, तर 6चोटि चाहिँ अहिले सलाम गरेर राखेको छु।
कृपया
म अपरेसन कमान्डर हुँदाखेरि माओवादी त 2 वर्ष 2.5 वर्षमा अपरेसन कमान्डर थिएँ, यो कुसुम भालुबाङ हुँदा म त पुलिस कमान्डरै थिएँ नि। अहिले त्यही हाम्रा सशस्त्र प्रहरीले सलाम गरेर उनीहरूकै बडीगार्ड भएर हिँडेको छ नि भन्नुहोस् त। माओवादीसँग जनयुद्धमा को थियो? पुलिस र सशस्त्र प्रहरी थियो, पछि मिलिट्री आयो होइन भन्नुहोस् त। अब त्यो त हामीले के गोलमाल गरेको छ, मानेकै छ नि। भनेपछि त्यो कुरा त उहाँले जस्तो यसरी यो तैँले हिजो जाहिर खायो उनीहरूले लेख्न पाउनुहोस् भनेर त भनेको छैन त।
त्यो एउटा मैले एउटा अलिक सिरियस विषय यहाँसँग उठान गर्न खोजेको, यहाँ जिम्मेवार व्यक्ति भएको कारणले रुक्माङ्गद कटुवालको प्रकरण, कटुवाल प्रकरणमा उहाँलाई प्रचण्डले स्याक गर्ने निर्णय गरे, अर्कोलाई कुलबहादुर खड्कालाई सेनापतिको जिम्मेवारी दियो। उहाँले त्यही बिचमा मैले कुनै एउटा संयन्त्रसँग कुरा गरेँ र म्यानेज गरेँ भन्नुहुन्छ कि त्यो चाहिँ नेपालभित्रको कुरा छैन, बाहिरको कुनै संयन्त्रको कुरा छ। एक ए सेना पनि यस्तो रहेछ भन्ने अर्थ लाग्यो। अच्युत कृष्ण खरेलको अहिलेको पछिल्लो पुस्तकमा वामदेवको प्रकरण छ, त्यहाँ वामदेवले पैसा मागेको कुरा छ। शरद सिंह भण्डारी जो त्यसबेला सायद काङ्ग्रेसमा हुनुहुन्थ्यो होला, अहिले मधेसी पार्टीमा हुनुहुन्छ, ए हाम्रो त्यो सुनको कारोबार हुन्छ एयरपोर्टमा, तपाईँले आँखा चिम्लिदिनुहोस् है भन्नुभएको कुरा छ। दीपक बोहराको कुरा छ, यस्ता यस्ता मानिसहरूको कुरा छ। त्यो सँगै समग्र काङ्ग्रेस पार्टीलाई उहाँकै सहयोगी एकजना एसपी या एसएसपी भरत जीसी भन्ने मान्छे मार्फत 25-30 लाख रुपियाँ काङ्ग्रेसलाई उठाएर दिएको, कुनै गुन्डा लफङ्गा दुई नम्बरी मान्छेसँग पैसा उठाउनु भयो उहाँहरूले, अथवा दुई नम्बरी काम गर्ने या व्यापारी व्यवसायी कोही मानिससँग उठाएर दिनुभयो। त्यस्तै तत्कालीन नेकपा एमालेलाई 10 लाख दिएको कुरा पनि उल्लेख छ। नरहरी सङ्ग्रौला भन्ने एकजना मान्छे जसलाई वामदेवले निरन्तर च्यापेर हिँडे, त्यो
उहाँले इन्सपेक्टरबाट डिआइजी एकैचोटि प्रमोसन
डिआइजी एकाइजी, यो गजबको देश हो यो अघि लजास्पद।
होइन भन्नुहोस् त।
त्यो तिनले पनि पैसा मागेको कुरा छ। एउटा पत्रकार, नाम उल्लेख छैन, पत्रकार मार्फत उ गरेको कुरा छ। त यो जुन जुन कुरा इङ्गित हुन्छ नि, विवेक शाहको अर्को खाले कुरा छ। यदि यो कुरा, यदि किनभने यदि उहाँ त्यो पक्का पक्की हो, त्यो उहाँहरूले दाबीका साथ उहाँले भनिरहनु भएको छ, अनि अब के गर्ने त? यो कुनै देश, यो कानुनी राजको देश हो, कुनै यो देशमा प्रहरी ऐन अनुसार प्रहरी चलेको छ भन्ने अर्थ लाग्छ? एक। नम्बर दुई, अब के गर्ने यस्तो अवस्थामा? कारवाही कसले गर्ने, को माथि कसले कारवाही गर्ने, या यो अराजकहरूको भिड हो, यो कुनै राजपाठै छैन, राजकाजै चल्दैन, चलेको छैन यहाँ भन्ने कसरी बुझ्ने?
मेरो त सोच्ने तरिका अलिक फरक छ। यो तपाईँको मैले भने नि पुलिसहरू युनिफर्म लाउने मान्छे एकचोटि सिधिन्छ, त्यसपछि फेरि आउँदैन। प्रधानमन्त्री त 6 चोटि प्रधानमन्त्री हुन्छन्, 5 चोटि प्रधानमन्त्री हुन्छन्। अब जुन मान्छेलाई वामदेव गौतमजीले पैसा दिनुभयो, उहाँले पैसा लिनुभयो, उहाँ अहिले पनि सत्तामै हुनुहुन्छ, शक्तिमै हुनुहुन्छ। सरकारले त्यस्तो सिस्टम बनाउनु पऱ्यो, त्यस्तो कुरो देख्यो भने अब त भोलि कुनै पनि हालतमा शक्तिमा आउनु पाउँदैन। किन अच्युत खरेल फेरि आइदियो हुनेवाला छैन नि, is not in active service पनि हुनुहुन्न, उहाँ त सिद्धियो। तर अहिले त्यसको सेयर खाने जसले चाहिँ उहाँलाई लगाएर पैसा लिएर अहिले उहाँ फेरि हिजो अस्ति फेरि संसदमा आउनु पऱ्यो भनेर आउनु पत्र पत्रिकामा हेरियो। यहाँ त के भने त्यो हामी यो अर्गनाइज क्राइममा के भन्छौँ भने तपाईँको म्युल भन्छ, त्यो सानो सानो कार्यकर्ताहरूलाई तर्साएर खाएर माथिको चाहिँ त्यो छुनै सकिँदैन। अब यो त माथिको मान्छे जुन त्यो संस्कारलाई बल्काइराखेका छन्, हुर्काइराखेका छन्, पैसा लिएर भनेर पैसा लिएर खल्तीमा राखेका छन्, त्यसलाई पनि कार्यवाही गर्न पायो भने अब यो फौजको मात्रै तिमीहरूले यो गरेको हुनाले संवेदनशील भयो, माथि मन्त्री प्रधानमन्त्रीको गल्तीले झन् ठुलो संवेदनशीलता छ नि, त्यसको सार्वभौम सत्ता त उसको हातमा हुन्छ। यो त हामी के छ भने तपाईँको के भन्छ भन्दाखेरि ओभरसाइट बढी भन्छ त्यो माथिको निर्णयकर्ताहरू। अनि यो सेक्युरिटीको पुलिस ऊ भने सेक्युरिटी एक्टर्स भन्छौँ, काम गर्ने मात्रै हो। ओभरसाइटले जो निर्णय गर्छ त्यो काम त्यसले गर्छ। कुनै पनि सिपाहीलाई आर्मीलाई रिस उठ्यो भनेर एट्याक गर्न सक्छ र सरकारले निर्णय नगरेर त लडाइँ नै गर्न सक्दैन। काम कार्यवाही अस्ति तपाईँको सही एसएसपीलाई त्यो विष्टलाई समात्दाखेरि यो चाहिँ के कञ्चनपुर प्रकरणमा भविष्यमा अयोग्य नठहरिने गरी
कञ्चनपुर प्रकरण घटना भनेर लेखिदियो,
अब यो निर्णय के पुलिसले गरे हो कि माथिको निर्णय हो यो? त्यसलाई यहाँ त यस्तो छ्यासमिस भयो कि तपाईँको गलत छ सबै तलतल गरेर पुलिसले मात्रै गरेका हुन्, अनि त्यो खाएर खल्तीमा हालेर चाहिँ त्यो चाहिँ होइन चोखो भइसक्यो त्यहाँबाट। मनी लन्ड्रिङ भने तपाईँको अन्तर्राष्ट्रिय लन्ड्रिङ मात्रै मनी लन्ड्रिङ होइन। मैले जुन सम्पत्ति त्यसै भएर कोही पनि मान्छेलाई अहिले ल्याएर तिम्रो पैसा कहाँबाट आयो भने कोही पनि यस्तो अवस्थामा छैन कि मेरो शुद्ध पैसा हो भन्ने छैन।
बस्ने अवस्थामा रहँदैन यदि स्वतन्त्र ढङ्गले छानबिन गर्ने हो भने।
छैन। अब अख्तियारलाई के भन्छ, तिमी चाहिँ कर्मचारीले अकुत सम्पत्तिको लागि अलिअलि समात, अलिअलि त्यो लेनदेनहरूलाई पक्रेर 50-60 हजार समात, he is also busy, त्यतिमै बिजी छ नि। त्यसले गर्दा म त के भन्छु भने कुनै पनि समाजलाई underworld, upper world, clean world भन्छ। अमेरिकामा कुनै पनि मान्छे ठाउँमा हुँदा ट्याक्स नतिरेको मान्छे पनि त्यो सबै कुरो सिद्धिन्छ, त्यसको भविष्य केही बाँकी रहँदैन। अब हाम्रो यहाँ ट्याक्स चाहिँ छल्न सक्ने, ट्याक्स तिर्नु नपर्ने, अब एनसिएललाई यसलाई ट्याक्स चाहिँ माफी गर्ने भने यो त हाम्रो राम्रो प्र्याक्टिस हो भनेर देखाउँछौँ हामी। अनि हामी फेरि त्यो लोकतन्त्र उसको र हामी बरोबर हौँ पनि भन्छौँ हामी।
सजिलो देश छ, इजी मनी, इजी आय आर्जन, बडा सहज ढङ्गले लुकाउन सकिने, जे गर्दा नि हुने,
धेरै सही। त्यसलाई हामी अन्डरवर्ल्ड भन्छौँ। अन्डरवर्ल्डमा जे पनि कुरा तपाईँको क्षम्य हुन्छ। त्यो ठुलो माछाले सानो माछालाई खाने, यसलाई यसलाई पेल्ने त्यो हुन्छ नि, सानोले किन सानोले ठुलोलाई खान सक्दैन नि। त्यसले गर्दाखेरि यो अन्डरवर्ल्ड चाहिँ कति ठुलो छ यहाँ, अनि अप्पर वर्ल्डमा कति छ, क्लिन मान्छे कति छन्, सत्तामा बस्ने, ब्युरोक्रेसीमा बस्ने, उसमा बस्ने कति छन्, अनि सबैभन्दा भद्रगोल गर्ने कति छन् भने त भद्रगोल गर्ने नगर्ने मान्छे छैन। अनि कसैले चाहिँ यो कसैले बोल्यो भने ए यो त धेरै कुरो लेख्दो रहेछ,
आफ्नो पनि सार्वजनिक होला कि।
टेन्डेन्सीलाई मात्रै दबाउने, यो प्रवृत्तिलाई दबाउने कुरा हो। म त के भन्छु, सबैले लेख्नु पर्यो, कसले कसले कसलाई कसलाई खुवाएको छ, म पनि चोर तपाईँ पनि चोर भन्नु पर्यो। अब म चोर, सानो चोरलाई त सानो सजाय हुन्छ, ठुलो चोरलाई ठुलो सजाय हुन्छ, ठुलो चोरलाई पनि सजाय हुनु पर्यो, सानो चोरलाई पनि सजाय हुनु पर्यो।
मैले एउटा विषय यहाँसँग, जुन अवस्थामा नेपाल छ, संवेदनशील अवस्था, भूसंवेदनशील अवस्थाको हामी कुरा गर्छौँ नि, उत्तरतर्फ बृहत ठुलो देश चीन छ, दक्षिणमा भारत छ, नेपाल अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडास्थल, पश्चिमाहरूको त्यत्रै ठुलो प्रभुत्व प्रभाव छ। अनि यहाँ बस्ने जो मानिसहरू छन्, खास गरी अपराधजन्य गतिविधिमा बढ्ता राजनीतिमा सक्रिय मानिस नै बढ्ता यसमा संलग्न छन् भनेर भनिन्छ र सुरक्षा संयन्त्रका मानिसहरू त्यसको एउटा सेवकको रूपमा, सहयोगी रूपमा भूमिका निर्वाह गरेको विभिन्न घटनाक्रमले, पुस्तकहरूले देखाउँछ। स्वयं मैले अघि खरेलको प्रकरण यहाँलाई सुनाएँ, मैले यो यो गरेँ, यो गरेँ, पार्टीलाई पैसा दिएँ, किन दिएँ भने अब दिनुपर्ने मेरो बाध्यता थियो, कसरी दिएँ भन्दा उनले त आफ्नो बाबुबाजेको त ल्याएर दिया होइनन्, यिनै कुनै अपराधीहरूसँग पैसा उठाए दिए।
त यसले के देखाउँछ भने यहाँ कुनै कानुनी राज चलिरहेको छैन। अपराधजन्य गतिविधिमा राजनीतिक वृत्त अब्बल दर्जामा छ, अगुवा छ, त्यसको सहयोगी सेवकको रूपमा अरू अरू प्रशासन, यी सुरक्षा संयन्त्रका मानिस, यी मानिस छन्। यो मुलुक कसरी चल्छ? तपाईँ एउटा प्रहरी सेवामा अतिरिक्त प्रहरी महानिरीक्षक भइसकेको व्यक्ति, सशस्त्र प्रहरीको, अनि एउटा प्राज्ञिक भने मैले तपाईँ जानी बुझेको सोसाइटीलाई पनि सम्बोधन गर्ने त्यो सामर्थ्य राख्ने, सामाजिक सञ्जालमा पनि तपाईँ सक्रिय हुनुहुन्छ, यो कसरी चल्छ यो अब?
त्यो पुलिसको मोरल र स्तरले हुन्छ। म पहिला अब तपाईँलाई जोक गरौँ, हाम्रो उसमा हामीले कसैले ए चोर यहाँ आइज, ए बडा चोर भन्थ्यौँ बोल्ने हाम्रो तरिका, पुलिस ठाडो बोल्छ भन्थ्यो नि।
कृपया।
त्यसले गर्दा एउटा कन्फिडेन्स पनि थियो, त्यो मायाले पनि ए भनेर अलिकति गरिन्थ्यो। अनि फेरि तपाईँको के भने सद्यलाई पनि कहिलेकाहीँ ए चोर यता आइज, मलाई नभन्नुहोस् न दाइ, त्यसो अर्काले भन्छ के भन्छ त्यसो नभन्छ, ए ल त्यो ख्याल गरेर हामी अगालो मार्छौँ नि। अब अहिलेको अवस्था कस्तो भयो भने चोरहरूको आँट यति धेरै बढ्यो, स्मगलर चोरहरूको यति धेरै ठुलो भयो कि पुलिसले त्यसलाई ए चोर भन्न सक्दैन। चोर त चोरै, म जोक गर्छु हाम्रो पुलिसहरूलाई, तिमीहरू त चोरलाई चोरै भन्न सक्दैन यार। त्यो चोरलाई नि ओ दाइ तपाईँ त साधु जस्तो देखिँदैन, चोर शब्द उच्चारण गर्न डराउने अवस्थामा पुलिसहरू त्यो लेभलको पनि। हाम्रो इन्सपेक्टर डिएसपी, म त एयरकारमा हुँदाखेरि डिएसपी चाहिँ इन्चार्ज हो त्यो बेला, अहिले त्यो माथि माथि गयो, एयरपोर्टको चाहिँ डिएसपी हुन्थ्यो इन्चार्ज है हामी हुँदाखेरि, अहिले डिआइजीसम्म भइसक्यो। तर उनीहरूलाई त्यो ओहदा धेरै माथि गयो, एउटा फुच्चेले झपार्ने पनि आँट आउँदैन हेर्नुहोस्। किनभने त्यो त के गरे भने नेताहरूले यो फाल्तु मान्छेले यसरी उचालिदिए यसरी उचालिदिए कि अब उनीहरू पो त तपाईँलाई माथि जाने भए म कहाँ आउनुहोस् म उहाँ लगिदिन्छु भन्ने खालको एउटा बिचौलिया ग्रुप बिचका यस्ता खालका मान्छेहरू आए, ती आफू दुई नम्बरी काम गर्ने। मैले अहिले भने तपाईँलाई पुलिस देख्ने बित्तिकै जो पावरमा आयो ओहो भाइ भन्यो अनि दाजुभाइ भएर। पुलिसको विकनेस के हो भन्दाखेरि यो नगरिकन हुन्न भन्ने एउटा गलत धारणा यिनीहरूले विकास गरे। पुलिस भनेको कुरा
यो कसले बिगारेको? किनभने त्यो त ट्रेन हो, विगतको त त्यस्तै नि। एउटा म आफै ओखलढुङ्गा रुम्जाटारको मानिस, एकजना प्रहरीको सिपाही या हवलदार आयो भने त्यहाँ अब कसले के बदमासी गरेछ अब सिद्धिने भयो को भनेर सचेत हुन्थे।
हो त
तर अब अहिले त्यस्तो पुलिस एक्लै कहाँ हिँड्नै सक्दैन, भागेर आफै डराएर हिँड्छ कुनै नेता नेतृत्व।
त्यस्तो छ। हजुर,
यो कसले बिगारे यो?
म चाहिँ कोलम्बो प्लानमा थिएँ तपाईँको 4 वर्ष। अनि त्यो बेला एक दिन अमेरिकामा चाहिँ जुन बेला अच्युत खरेलको चाहिँ त्यो सस्पेन्सन भयो नि पहिलो बेला, म त्यो बेलामा चाहिँ न्युयोर्कमा नेपालको एम्बेसीमा थिएँ। त्यो पुग्यो त्यो बेलामा त्यो खतिवडा सर हुनुहुन्थ्यो डिसिएम, मेरो चितवनमा उहाँको चिना परिचय हुनाले। अनि उहाँले मलाई देख्ने बित्तिकै तपाईँको आइजी फुस्क्यो, तपाईँको आइजी फुस्क्यो भन्यो मलाई। मैले भने कसरी हाम्रो आइजी भनेर 4 वर्ष त मिनिमम एकचोटि भएपछि दर पाएपछि 4 वर्ष मजाले चलाउँछ, त्यो बिचमा जान पाउँदैन भने होइन होइन गइसक्यो गइसक्यो भने मैले कुन बेला त्यसपछि तपाईँलाई ल हेर्नुहोस् भनेर तपाईँको त्यहीँ वहीँको एम्बेसीको कम्प्युटरमा हेर्दाखेरि त 35-36 दिन भएको थियो। वामदेव गौतमले उहाँलाई चाहिँ आउट गरेर अनि ध्रुवबहादुर प्रधान आइजी हुनुभयो भने I couldn't believe myself. अब त्यो त्यहीँ कसरी भयो भन्ने कुरो अब यो त्यस्तो मान्छे अहिले पनि जहाँको त्यहीँ छ, तर सङ्गठन खतम भइसक्यो। त्यस्ता मान्छे मात्रै अहिले गृह मन्त्रालयमा। अब अहिले पहिला हाम्रो पालामा मैले हेर्छु, अब आइजिबी भनेपछि आफ्नो अफिसमा बस्थे। अब अहिले जोसुकै 6 महिना 7 महिना 8 महिनामा मन्त्री हुन्छन् होइन। उहाँले के गर्नुहुन्छ, फर्स्ट टाइम 5वटा क्षेत्रमा चाहिँ घुम्नुहुन्छ। अब अहिले क्षेत्र छैन। अनि यता एउटा आइजिपी नेपाल पुलिस, यता सशस्त्र प्रहरी, यता राष्ट्रिय अनुसन्धान लगाएर भएर भनेपछि
त्यसको कमान्डर चाहिँ गृहमन्त्री।
ल हेर मै हुँ भनेपछि त्यसरी आफूले आफूलाई डिभ्यालुएट गरेर पोलिटिसियनहरूले सुरक्षा निकायलाई यति धेरै डिभ्यालुएट गरे। अनि त्यसले गर्दाखेरि के हो भन्दाखेरि उनीहरूको मानसिकता नै के हो भने म यो देशको लागि स्वतन्त्र रूपमा सुरक्षा संवेदनशीलताको म जिम्मेवारी हो भन्ने होइन कि मलाई के निर्णय आउँछ त्यो अनुसार मैले काम गर्ने। अस्ति कुरा गर्नुहोस् एउटा हाम्रो फाजिल भन्ने पुलिसको तपाईँको अर्गनाइजेसन चार्ट हेर्नुभयो भने त्यस्तो एउटा आइजी, यता एउटा डिआइजी, यता एउटा एआइजी हुन्छ नि, त्यो अर्गनाइजेसन चार्टै हुन्छ। अब यहाँ चाहिँ 5वटा फाजिलका भनेर पोलिटिकल हाम्रो देउवा प्रधानमन्त्रीज्यू हुँदाखेरि नै हालियो। त्यसले गर्दाखेरि हाम्रो भएको दरबन्दी पनि घट्यो फेरि। ल हेर्नुहोस्, अब यो दरबन्दी थपिने र घट्ने सुरक्षा निकायलाई त्यसरी खेलेपछि त सुरक्षा भन्ने कुरा पनि के हो भन्दाखेरि तपाईँको गौण भयो नेपालको लागि। अब विदेशीले यसमा चाहिँ चान्सेस लिने भन्ने कुरा, अब नेपालको कुनै पनि सुरक्षा उसमा थ्रेट बढी हुन्छ, कम्प्लिमेन्ट कम हुन्छ। किन हामी अब त्यत्रो पावरफुल त छैन। चाइनिजको सुरक्षाको निकायहरू हेर्नुहोस्, इन्डियामा हेर्नुहोस्, त्यो बोर्डरमै पनि 6वटा 7वटा सङ्गठन छ। त्यत्रो उसमा हामी कसरी बाँच्ने भन्ने ठाउँमा यहाँ त भोलि सबै चोर डाकाहरू यहाँ आएर बस्यो। यो तपाईँले भन्नुभयो विदेशी पैसा हाल्नुहोस्, जसलाई पनि बोलाएर पैसा ल्याउनुहोस् भनेको छ, सबै चोर डाकाको पैसा यहाँ भएर भोलि यो सेफ हेभेन भन्छ, क्रिमिनल सेफ हेभेन भन्ने वर्ड छ तपाईँको। संसारको सबै अपराधी यहाँ बस्यो भने त भोलि उत्तर दक्षिण दुइटैले तैँले गर्दाखेरि मेरो असुरक्षा भयो भनेर भोलि हामीलाई झन् समस्या हुन्छ।
असफल राष्ट्रको रूपमा हामी परिणत हुन सक्छौँ। त दुईटा विषय है, म कार्यक्रमको अन्त्यतिर आएँ या हिसाब, अब विषय धेरै लामो कुरा गर्न मन थियो तर समयले साथ दिँदैन। ठिक छ, राजनीतिक वृत्तका मानिस तपाईँ जे पनि हराउन सक्छन्, किनभने उनीहरूको शिक्षाको पनि अभाव छ। एक त तपाईँ हेर्नुहोस् न कस्ता कस्ता गृहमन्त्री भए, त्यो सबै त्यस्ता त्यस्ता मान्छे छन् जसको जीवनको इतिहास हेर्ने हो भने पनि अपराधजन्य गतिविधिमा, अभावमा छटपटाका मानिस हो।
तर त्यो ठान्न हुन्न उहाँ त
त्यहाँ आएपछि सारा चिज त्यो यस्तो त्यो हरियाली देख्छ उसले यत्र तत्र सर्वत्र लुटपाट यस्तो मचाउँछ। तर सुरक्षा संयन्त्रको मानिस भनेको त एउटा ट्रेनमा हुर्केको हुन्छ, उसको अध्ययन हुन्छ, कमसेकम स्नातक हुन्छ। उसले यो मिल्दैन, हामी गर्न सक्दैनौँ, बरु म काम गर्दिनँ भनेर त्यो स्ट्यान्ड लिने, त्यही समयमै स्ट्यान्ड लिने या बाहिरिने परिस्थिति बन्न सक्ने हाम्रो अब देशमा छैन त्यस्तो अवस्था।
त्यो चाहिँ त्यस्तै खालको मान्छेले माथि ल्यायो कि जस्तो लाग्छ। मैले पटक पटक भन्यो, मैले पनि उदाहरण लागि सुडान काण्डमा पुलिसले किन बोल्न डरायो? पुलिसले सबै पैसा खाएको छैन भन्ने त सबैलाई थाहा छ, कसले कसले खाएको छ भन्ने पनि थाहा छ। अहिलेसम्म पुलिसको मुखबाट एकचोटि मलाई यसो गर्यो भन्ने थाहा छैन। हेर्नुहोस्, अब नभए आफू बरु जेल जान तयार छन् तर बोल्न अब सङ्गठनले पोलिटिसियनले त्यस्तै त्यस्तै मान्छेलाई पिकअप गरेर माथि ल्याउन थाल्यो।
बरु सबै जेल गए बरु, होइन?
त्यसले गर्दाखेरि अदालत जान पनि पुलिसको अदालत जाने परम्परै थिएन। आफ्नो प्रमोसन त आफ्नो उसमा गइहाल्छ नि तपाईँको। प्रत्येक पटक हरेक कुरामा एसपीसम्म डिएसपीसम्म पनि मलाई ढिलो प्रमोसन दियो भनेर भर्खरैको केस छ तपाईँको, 3 महिनाभित्र चाहिँ प्रमोसन गर्नु पऱ्यो भनेर अदालतले भन्यो। हामी सङ्गठन भने त कसो भने फौजभित्रको मान्छे बाहिर त्यो जानु जरुरतै छैन। यदि राम्रो सङ्गठित हुन्छ कि त्यो सङ्गठनमा मान्छेले बाहिरबाट बढी हस्तक्षेप गरेर सब्जेक्टिभ कन्ट्रोल भन्छ, जे मन लाग्यो त्यही मनोमानी तालले चलाउने। किनभने अब गृहमन्त्री नै 6 महिना 7 महिना बस्दैन, उनले प्रत्येक पटक 60 70 80वटा तपाईँको रोड म्याप बनाउँछन्। आफू 6 महिना बस्ने पुलिसलाई 100 100वटा रोड म्याप बनाएर 2टा 3टा मन्त्रीहरूले गरे नि पहिला।
अर्थात् यो जो संयन्त्र छ नि, सुरक्षा संयन्त्र अर्थात् खास गरी प्रहरी बिग्रनुमा
मैले भन्नु सुरक्षा सङ्गठन कति स्वतन्त्र छ, सुरक्षित स्वतन्त्र।
त्यो आफै जिम्मेवार छ कि अथवा राजनीतिक वृत्तका मानिसहरूले त्यो बाध्यात्मक अवस्था सिर्जना गरेको, के भन्ने यसमा?
यिनीहरूले सिर्जना त कति गरे भने पुलिस भने के पनि होइन, अरू अगाडि पछाडि दौडे हुन्छ, तिमीहरू त्यति गरे पुग्छ भन्ने खालको मानसिकता यिनीहरूले विकास गराइदिए।
त्यसमा सहयोगीको रूपमा त प्रहरी आफै जिम्मेवार होला नि त।
प्रहरी आफै चाहिँ के भने लोभ लालच बढी भयो पुलिस। मैले भने तपाईँहरूलाई पुलिसको हामीले
अनफेयर कम्पिटिसन छ अनि सबै चिजको बिहानदेखि नेताको घरमा धाउँछ प्रहरी भन्छ,
मैले दुर्लभ साहबलाई भेटेको थिएँ। दुर्लभ साहब आइजी हुँदाखेरि हामीलाई फेरि ब्रिफमा पछि भन्नुभएको थियो, म एकचोटि पुलिस भएँ, म जिन्दगीभरि पुलिस हुन्छु, म अरू हुने छैन। अब त पुलिस हुनु अगाडि नै तपाईँको नेता हुनलाई गर्नलाई चुनाव पनि लडे पूर्व आइजीहरूले, त्यो पुरा उसको लागि पनि पृष्ठभूमि तयार गरे।
पृष्ठभूमि त्यसरी बनाउँदा रहेछ। त म ठिक रवि याई साहब, म ठिक कार्यक्रमको अन्त्यमा आएँ कि, तर प्रहरीको बदमासी त देखियो नि त। सुन प्रकरणमा त खुल्याम 1 केजी बराबर 50,000 प्रहरी आफै लिँदो रहेछ, त्यहाँको चिफै आफैले त्यसरी इन्भल्भ भएर काम गर्दो रहेछ। त्यो यसरी यो सञ्जाल त सबै हेर्दाखेरि अघि मैले कुरा गरेँ, भरत जीसीको कुरा गरेँ, प्रहरी पहिलेदेखि यस्तो अस्वाभाविक गतिविधिमा संलग्न रहेछ। यसको अर्थ त कुनै त्यो त्यस्ता सङ्गठित ढङ्गले मानिसहरू लाग्यो,
बिँड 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 तातेर भएन तापके तात्नु पऱ्यो, अर्को बिँड तातेर भएन तापके तात्नु पऱ्यो। किनभने अब 32 किलो 33 किलो भन्नु अरूले त 50वटा फेरि आयोग आयो, खोइ कहाँ पुग्यो त, फेरि केही सकेनन्। पुलिसलाई पत्ता बिगारेकै कारण थियो तपाईँको आयोग र सहयोग भनेर राख्छ। कुनै पनि आयोगले, हाम्रै पनि रायमाझी आयोगमा हामी परेका थियौँ, कुनै पनि आयोगले त्यो टुङ्गो लाउनै सक्दैन, किनभने त्यो त प्रोसिक्युसन गरेर अदालतमा जाने कुरा त आयोगले त एउटा निर्णय दिने हो। यो आयोग भन्ने जन्तु नै के हो भने तपाईँको यो के सक अब्जर्भरको काम हो कि त्यो कुनै कुरालाई सेलाउनु पऱ्यो, सक अब्जर्भर पऱ्यो। सुनको काण्ड त्यही भयो, अहिले यो उसको निर्मला काण्ड त्यही छ।
आयोग बनाइदिने अनि थन्क्याइदिने, त्यो चाहिँ चिसो।
हो, पोलिटिसियनले जुन कुरालाई न्युट्रलाइज गर्नु पऱ्यो आयोग बनाइदिन्छ, अनि त्यो सर्टेन टाइमपछि जनता बिर्सिन्छन्, ऊ पनि ठुक्क हुन्छ, आफ्नो सबै सुरक्षित हुन्छ।
त कार्यक्रमको ठिक अन्त्यमा यो जुन अवस्थामा हामी छौँ, यो बडा ख्याल ठट्टा भयो राजपाठमा।
यसरी मुलुक चल्दैन, सुध्रौ, सुध्रन सकिएन भने भोलिका दिनमा त्यो हविगत भयो भने के जनता त जनार्दन भोलि छँदैछ नि भन्ने यसरी बुझ्नुपर्ने भयो होइन?
पुलिसलाई पुलिस हुन दिनु पर्यो, पुलिसलाई पुलिसको काम गर्न दिनु पर्यो। यो क्रिमिनल जस्टिस सिस्टममा पोलिटिसियनले हस्तक्षेप गर्नु भएन, चाहे त्यो न्यायाधीश प्रधान न्यायाधीश बनाउनेमा होस् अथवा यो पब्लिक प्रोसिक्युटर अहिले यति पावरफुल बनाएको छ कि पुलिसभन्दा पब्लिक प्रोसिक्युटर एकदम बलियो छ। अब पब्लिक प्रोसिक्युटर के भन्छ, जसको सरकार आउँछ उसले मेरो आफ्नै मान्छे राख्छ। अब त्यो सिस्टमै एउटा मैले भने त यो कोमी 10 वर्ष हुन्छ, यसले पहिले रिपब्लिकनको पालामा आयो, डेमोक्रेटिकको पालामा आयो, त्यो हुन्छ, नोबडी can touch, त्यो छ होइन। अब हाम्रो नेपालमा त के छ तपाईँलाई स्पष्ट छ, जो प्रधानमन्त्री हो उसले मेरो मान्छे फलानु पब्लिक प्रोसिक्युटर भन्ने उसको टोटल कन्ट्रोलमा पुलिस राख्छ, फेरि सिद्धिहाल्यो।
त यथास्थितिमा चल्दैन, आमूल सुधार हर क्षेत्रमा गर्नु जरुरी छ।
अब माथिकोले सिक्ने बेला भयो, पोलिटिसियनले सिकेन भने भोलि उनीहरूलाई नै भोलि फेरि समस्या त उहाँहरूलाई पर्छ, किन सुरक्षा कम भयो भने उहाँहरूकै थ्रेट बढी हुन्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, कतिपय विषयहरू उठ्न सक्छ तर समयले साथ दिएन।
हजुर, हस्, thank you, thank you. अब गर्दा यस्तै हो।
धन्यवाद छ है यहाँलाई।
हस्, thank you, thank you very much sir.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रविराज थापा, अतिरिक्त प्रहरी महानिरीक्षक पूर्व सशस्त्र प्रहरी। कतिपय सुरक्षा संयन्त्रका मानिसको पुस्तक अनि पछिल्लो नेपालको अवस्था, प्रहरीको खास गरी संवेदनशील र सुरक्षा संयन्त्रका मानिसहरूको त्यो पुस्तकमा उल्लेख भएका विषय उप लेख्न हुने कि नहुने, लेखेपछि त्यसको कारवाहीको प्रक्रिया के हुने, यस्ता विषयमा गरिएको विश्लेषणात्मक कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।